यो थम्बाको गल्लीहरू, सडकहरू, बाटोहरूमा जताततै र घरका भित्ताहरूमा संस्कृति झल्किएको, नेवारी परम्परा संस्कृति झल्किएको देख्छौँ हामी दर्शक महानुभावहरू। फोहोर नगरौँ, सफा त्यसै हुन्छ। यो हाम्रो राजमान मानव उहाँकै स्लोगन हो। वास्तवमा एकदमै मनछुने है। फोहोर हामीले नगरौँ न, सरसफाइ त त्यसै सफा, सहर सफा, घर सफा, आँगन सफा हुन्छ। Definitely cleaned if you don't waste.
गाडी आयो।
होइन? ल ल फोहोर पनि
छैन।
ल मेयर साहबले।
अभियानको खाँचो रहेछ यहाँ। अहिले यहीँ राख्दै गरौँ है त। उसको गाडी आउँछ कि आउँदैन फोहोरको?
आउँछ।
ओहो, ल यो यस्तो फोहोरलाई सफा गर्नको लागि नै तपाईँको खाँचो देखेँ मैले।
होइन, यहाँ गल्लीभित्र पर्छ।
अँ
नमस्कार। ल है, ल यो
यता नमस्कार गर्दै हुन्छ सर, यता।
ए नमस्कार सर, ल धरानबाट पनि आइपुग्यो है। उहाँलाई है, उहाँलाई यसपालि होइन, एउटा ऊ सफा।
गरिहाल्नु नपर्ने। ल, अरूलाई पनि भन्नु पर्यो है सबैलाई, ल हल्ला गर्नुपर्छ। ल ल, अहिले त्यहाँ जानुपर्ने भयो।
ल, चिया खाएर जानुहोस्। मेयर साहबको लोकप्रियता यहाँ पनि झल्किन्छ होइन। राजमान मानवज्यूलाई जिताउन आउनु भएको छ। मेयरज्यूलाई, हर्क साम्पाङज्यूलाई सबैले चिन्नुहुन्छ। राजमान मानवलाई उम्मेदवारको रूपमा, स्वतन्त्र अभियन्ताको रूपमा मात्रै होइन कि अब उम्मेदवारकै रूपमा, मेयरको उम्मेदवारको रूपमा पनि उहाँ हुनुहुन्छ र उहाँलाई जिताउनको लागि हर्क साम्पाङ आउनुभएको छ। भोट मागिदिँदै हुनुहुन्छ राजमान मानवको लागि।
नमस्कार, छोराछोरीमा यसपालि ल मलाई दिन प्रसाद है त। ल ल, चुनाव चिन्ह उहाँलाई दिनु यसमा है। यसपालि स्वतन्त्रलाई जिताउनु पर्छ। म धरानबाट आइपुगेको। कहाँनिर हो हाम्रो कार्यक्रम?
हुन्छ, आउनु।
ल आउनु तपाईँ यही पनि म धरानबाट आइपुगेको। यसपालि चाहिँ सबैले
सर, एकचोटि चाहिँ देशको लागि।
किर्तिपुरलाई जिताउनु पर्ने भयो ल हुन्छ हजुर। नमस्ते। ल नमस्कार।
धरानी मेयर हर्क साम्पाङ, धरानी मेयर हर्क साम्पाङ देउपा।
म धरानबाट। अब यसपालि चाहिँ यो चिन्हमा होइन, कहाँ छ यहाँको है? यहाँ तलबाट हेर्ने ठ्याक्कै यहाँनिर
दाइलाई जिताउने होला नि त, 100% जित्छ होइन दाइले, पक्का जित्छ होइन?
भन्नुपर्छ, सबैले भन्नुपर्छ है।
अहिले त्यसमा हामी अहिले पाङ्गा भन्ने ठाउँतर्फ जाँदैछौँ, जहाँ अब यो घर दैलो अभियान पुगेर टुङ्गिन्छ र त्यहाँनिर चाहिँ कार्यक्रम हुन्छ, कोण सभा अथवा सभा नै हुन्छ त्यहाँनिर। र अहिले मेयरज्यू आफै भोट माग्दै हिँड्दै हुनुहुन्छ राजमान मानवको लागि।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पालिकाका स्वतन्त्र मेयरका उम्मेद्वार प्रसिद्ध समाजसेवी राजमान मानवलाई छोराछोरी चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी बनाऊ।
अभियान सबैले।
उहाँहरू कार्यकर्ता नै हुनुहुन्छ।
तपाईँ यहाँको ल यो लिनुहोस् है, नभए पनि चिनो तपाईँलाई मेरो हातको। राम्रो मान्छेलाई ठगाउनुलाई म मेची महाकाली जहाँ पनि पुग्छु।
100% जिताउनु पर्छ नि त, 100% जिताउनु पऱ्यो नि। हर्क साम्पाङ अर्को जन्माउनु पऱ्यो यहाँ। पक्का तपाईँहरूको हातमा छ अब।
म धरानबाट आइपुगेँ। यहाँहरूलाई अब चाहिँ नि ठगाउनका लागि ल नमस्कार है, नमस्कार। ल ल अब यो अब भयो, अब अलिक अगाडि चार्ज गरेर धरानबाट आइपुगेको छु। ल है, अब यसपालि उहाँलाई चाहिँ किनभने यो स्वतन्त्र भनेका उहाँ नै हो।
मेरो नाम राजमान मानव।
हजुर
मेरो घर भनेको यो जन्मेको चाहिँ यही हो।
हजुर
मेरो घर भनेको यो ब्रह्माण्ड है, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै।
हजुर
मेरो अन्तिम इच्छा भनेको म बढारिरहेकै अवस्थामा अथवा सफा गरिरहेकै अवस्थामा यो शरीर छोड्ने। त्यसकारण म चाहिँ 365 दिन 24 घन्टा यो मेरो चाहिँ कुच्चो चाहिँ बोकिरहेको हुन्छ, अथवा मैले जहाँ फोहोर देखेँ त्यहाँ बढार्दै हिँड्ने मान्छे हो
हजुर। वाउ। मलाई एउटा प्रश्न चाहिँ के आयो भन्दाखेरि हजुरको नाम राजमान मानव, हजुरले मानव भनेर चाहिँ किन राख्नुभयो, के हो खास यसको?
मानव। हजुर, यो मानव भनेको कस्तो भन्दाखेरि मेरो आमा बुवा चाहिँ एउटा महर्जन थियो।
हजुर
अनि म जब चाहिँ यो सफाइ मेरो मनमा आयो 2000 यो चाहिँ 44 सालतिर, त्यो मेरो मनमा आएपछि म एक किसिमले चाहिँ म चाहिँ को हो भनेर चाहिँ मसँग कोही क्वेसन हुँदाखेरि म एउटा चाहिँ साधारण मानव मात्र।
हजुर हजुर। वाउ।
त्यसकारण यो हामीले चाहिँ कस्तो भनेको हामी यो मानव भनेको अर्थ चाहिँ हामीले नबुझेर हामी चाहिँ यो मान्छे सबभन्दा सचेत प्राणी भन्छौँ, तर हामी बिच सबभन्दा भेदभाव छुवाछुतको चाहिँ यो मानवमा छ।
हजुर हजुर
तपाईँको यो कुकुरमा पनि छैन, सर्पमा पनि छैन, परेवामा पनि छैन, अरू कुनै प्राणीमा छैन। तर सचेत जो भन्छन् ती प्राणीहरूमा मात्र एउटा सिमाना चाहिएको, एउटा तपाईँको चाहिँ तल्लो जात निच जात त्यस्तो भएको कारणले मैले चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि तपाईँ मानव भएको भए आजको विश्वमा यतिका वेपन्सहरू पनि हुँदैन होला। त्यो अमेरिकनहरूले किन भन्दाखेरि अमेरिकनलाई मार्नको लागि त्यो बनाएको होइन, उहाँले अरू थरलाई अरू जातिलाई जस्तै इन्डिया होस् चाइना होस् अरूलाई जसलाई पनि मार्नको लागि त्यो वेपन्स बनाएको हो।
हजुर हजुर
त्यो चाइनालाई पनि हो, चाइनिजहरूलाई मार्नको लागि त्यो वेपन्स बनाएको होइन।
हजुर
त्यसकारण हामी मानव भनेर भनेको भए सायद आज यो संसारमा सिमाना पनि नहुने होला। र हामीमा एक किसिमको चाहिँ कसैलाई तपाईँको चाहिँ यो वेपन्सहरू पनि मलाई लाग्छ 10% मात्र हुन्छ।
हजुर हजुर
त्यसकारण यो मानव भनेको सबै हामी यो मानव मान्छे हौँ। त्यसकारण यो सबैको ठहर एउटा मानव राख्यो भने संसारै एकदम एउटा चाहिँ शान्त र सुखीमय हुन्छ।
हजुर। हजुरले कृर्तिपुर नगरपालिकाबाट चाहिँ मेयरको रूपमा उम्मेदवारी दिनुभएको छ होइन?
हजुर,
आजको आवश्यकता राजमान मानवको पर्यो, किनभने यहाँ धेरै कामहरू यस्ता भएका छन् जुन हजुरलाई मन परेको छैन, समाजलाई मन परेको छैन, नेपाललाई नेपालीलाई मन परेको छैन। त्यही भएर तपाईँको चाहिँ उम्मेदवार सरोकार दरकार पर्यो होइन र?
त्यो अरूलाई मन नपरेको होइन कि यो समाजमा यो अहिलेको चाहिँ जो लिडरसिपहरू छन्, एक किसिमले राज्यको जुन शासन व्यवस्थामा छन्,
हजुर हजुर हजुर
उहाँहरूले एक किसिमले चाहिँ यसै 34 वर्ष यो देश चलाइसक्यो।
हजुर
जनताले उहाँहरूलाई धेरै नै विश्वास गरेर अहिलेसम्म उहाँहरूलाई मात्रै भोट दिइरहेको हो।
हजुर
उहाँहरूलाई पालो पालो कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, उहाँहरूलाई पटक पटक चाहिँ जनताले हेऱ्यो। तर जनताले अब यस्तो किसिमको भयो कि एक किसिमको चाहिँ यी चाहिँ नेताहरूले यो देश चाहिँ भलो हुँदैन र यो देश चाहिँ एउटा लट्ठालिङ्ग अव्यवस्थित भएको कारणले एउटा जनताहरू सबै नै निराश भइसक्यो। यो युवाहरू त अझ निराश भएर धेरै नै विदेश प्लान भइसक्यो।
एकदम। हजुर।
त्यही निराशालाई चिर्नको लागि मैले चाहिँ यो चाहिँ उम्मेदवार दिएको।
वाह, कस्तो राम्रो तरिकाले तपाईँले भन्दै हुनुहुन्छ। म तपाईँको प्रतिबद्धतालाई पढेर सुनाउन चाहन्छु सुरुमा, त्यसपछि हामी कुराकानी अगाडि बढाउनेछौँ।
मजाले हजुर, हजुर मजाले।
तपाईँको के छ भने विकासको लागि पारदर्शिता, जवाबदेही एवं समावेशी सहभागिता, समृद्धि किपू तथा सबल एवं सक्षम किपुमीका लागि मेरो प्रतिबद्धता, यसको बारेमा थोरै कुराकानीहरू चर्चा गरिदिनुहोस् न।
हजुर, यो कस्तो भन्दाखेरि आजको अवस्थामा यो नेपालमा तपाईँको चाहिँ महालेखा छ तर कसैलाई कारवाही नहुने, नगरपालिकाहरू अथवा मन्त्रालयमा जहाँ पनि तपाईँहरू जानुहोस् उहाँहरू काम गर्छ।
हजुर।
अब के काम गर्यो, कतिको काम गर्यो, त्यो केही रेकर्डै नहुने। किनभने महालेखाले अथवा त्यो अख्तियारले उहाँले कहिल्यै देखेन। उहाँले कस्तो भन्दाखेरि सबै उहाँहरूको आफ्नै मान्छे, आफ्नै कार्यकर्ता भएको कारणले एउटा कार्यकर्ता उहाँले एउटा सङ्गठित सदस्य अथवा चाहिँ महाधिवेशन प्रतिनिधि अथवा के के भनेर उहाँले चाहिँ काङ्ग्रेस यो कम्युनिस्टहरूको एउटा चाहिँ छ, ती पाउनेहरू सबैलाई यो देशमा महालेखा पनि छैन, अख्तियार पनि छैन।
हजुर। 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 हजुर।
जो त्यस्तो कोही नहुनेहरूलाई मात्र यो देशमा चाहिँ महालेखा र तपाईँको चाहिँ यो अख्तियार भएको कारणले एउटा चाहिँ कस्तो भन्दाखेरि पारदर्शी भएन भने जनतामा एक किसिमको अविश्वास हुन्छ।
हजुर।
त्यसकारण कुनै पनि चिज भने यो चाहिँ सार्वजनिक सम्पत्ति हो, सार्वजनिक स्रोत हो, त्यो सरकारकै सबै जनताको स्रोत भएको कारणले यो चाहिँ पारदर्शी, संसारमा जहाँ पारदर्शी हुन्छ त्यहाँ चाहिँ यो किसिमको सफा कार्य हुन्छ, त्यहाँ जनता एक किसिमको सन्तुष्टि हुन्छ।
हजुर। हजुर।
अब नेपालको कन्टेस्टमा चाहिँ जति लुगाए पनि हुने हजुरको, त्यसकारण विकासको लागि पारदर्शिता चाहिन्छ भनेर चाहिँ यो म चाहिँ कस्तो भन्दाखेरि अब मेरो समयमा, मेरो कार्यकालमा मलाई लाग्छ कसैले एक पैसै भ्रष्टाचार चाहिँ गर्दैन होला भन्ने म चाहिँ किन भन्दा पूर्ण विश्वस्त छु।
हजुर। वाउ। हजुर।
म आफू चाहिँ एक पैसै म त्यस्तो चाहिँ लोभ पनि नगर्ने र जनतालाई कुनै शङ्का लागेमा मलाई जुनै अवस्था जस्तो अवस्थामा पनि जहाँ पनि सोध्न सकिन्छ, त्यस्तो कसैले भेट्यो भने ती दिन म चाहिँ राजीनामा पनि दिन्छु।
हजुर। हजुर।
किन भन्दाखेरि म जनताको विश्वास भनेको संसारको सबभन्दा ठुलो सम्मान हो।
वाह, एक्ज्याक्टली। हजुरले अघि हामीले के अरे उम्मेदवारको पनि कुराकानी गरिसकेका छौँ। मलाई हजुरको चुनाव चिन्हको विषयमा थोरै भनिदिनुहोस् न, एकदम देखाइ पनि दिनुहोस्, देखाइ पनि दिनुहोस्, किनभने जित्नुपर्छ होइन तपाईँ जस्तो मान्छे।
हजुर, मेरो चुनाव चिन्ह यो चाहिँ दुईटा बालबालिका, हजुर यो दुईटा बालबालिका हो मेरो चाहिँ चिन्ह।
हजुर। वाह, हजुर।
त्यसकारण यो सम्पूर्ण कीर्तिपुरवासीले मैले यो समाजमा गरिरहेको योगदान अथवा यो समाजमा गरिरहेको मेरो कार्य यो सबै जनताले आँखाले हेरेको छ, उहाँले चाहिँ कानले सुनेको छ, उहाँले मनले अनुभव गरेको छ।
हजुर। हजुर।
त्यसकारण सम्पूर्ण जनताको घर अगाडि घर आँगन सबै बढारिदिने, सधैँ बढारेर हिँड्ने मान्छे भएको कारणले मलाई कस्तो भन्दाखेरि त्यति प्रचार गर्नु नपर्ला, होल जनताले उहाँहरूको मनमा म छु र म उहाँहरू सबै मेरो मनमा छ।
एकदम। हजुर। कति राम्रो विश्लेषण तपाईँले गरिराख्नु भएको छ। म एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, मेयर हर्क साम्पाङले एउटा यस्तो उद्घोष गर्नुभएको छ। के उद्घोष भन्दाखेरि हर्क साम्पाङले यसरी भनेको छन् है, म जस्तो मान्छेले राजमान मानवलाई समर्थन गरेको छु, मैले तलमाथि सबै निहालेर मैले समर्थन गरेको छु, म जस्तो पाएँ त्यस्तै मान्छेलाई समर्थन गर्दिनँ भनेर चाहिँ मेयर हर्क साम्पाङले भन्नुभएको छ क्या यो कुरा।
हजुर,
भनेपछि यसको के के छ रहस्य?
होइन, यसको रहस्य भनेको उहाँ अस्ति एकचोटि यहाँ आउनुभयो।
हजुर।
उहाँ यहाँ आएपछि यहाँका धेरै जनताहरूसँग उहाँले भेटघाट पनि गर्नुभयो र उहाँ चाहिँ यहाँ बसेर चाहिँ धेरै मान्छेसँग बुझेपछि ए यो मान्छे चाहिँ कस्तो भन्दाखेरि निस्वार्थ रूपले आफ्नै सम्पूर्ण जीवन चाहिँ यो समाजमा चाहिँ प्रतिबद्ध गरिसकेको मान्छे भएको कारणले यसले चाहिँ यो ठाउँमा म चाहिँ फेरि सफाइ अभियान मेरो ठाउँ चाहिँ यो लहना भनेको सबै हेरेपछि उहाँलाई एउटा चाहिँ प्रफुल्ल भयो, मन नै आनन्द भयो।
हजुर। वाउ।
अनि उहाँले कस्तो भन्दाखेरि यो मान्छे जस्तो, यो जस्तो मान्छे संसारमा कोही छैन, यस्ता मान्छेलाई समर्थन गर्नु भनेको उहाँहरूको चाहिँ सबैको चाहिँ एउटा महान हो। उहाँले चाहिँ किन भन्दाखेरि उहाँको महान विचारले, महान दिमागले, महान सोचले सबै चिज चाहिँ उहाँले हेरेर यो मान्छे चाहिँ हाम्रो कृर्तिपुरको लागि आवश्यक मान्छे हो र यसले चाहिँ कुनै पनि त्यस्तो हिस्ट्रीदेखि त्यस्तो चाहिँ कहिल्यै केही चाहिँ त्यस्तोमा सहभागी नभएको मान्छे भएको कारणले यो म आउने अरू उसमा पनि म आफै पनि यति चाहिँ बेसी ऊ छु कि कसैले केही भन्न पाउँदैन संसारमा मेरो बारेमा राम्रो बाहेक।
हजुर हजुर हजुर। अहिले हर्क साम्पाङसँग तपाईँको कसरी व्यक्तिगत रूपमा कसरी भेटघाट भयो, चिनजान भयो, अलिकति तपाईँले त भनिसक्नु भएको छ सुरुमै, तर अझै खुलस्त गरिदिनुहोस् न।
मेरो चाहिँ कस्तो भन्दाखेरि उहाँ चाहिँ यो ठाउँमा आउनुभयो काठमाडौँ यो युके जानको लागि।
हजुर
त्यो युके जानु अगाडि यहाँ आउँदाखेरि उहाँले चाहिँ यस्तो चाहिँ कृर्तिपुरमा एउटा चुनाव हुँदैछ भन्ने चाहिँ उहाँले सुनेपछि यो कृर्तिपुर एकचोटि पनि घुमाउँ भन्ने उहाँ चाहिँ कृर्तिपुर घुम्न आएको हो।
हजुर हजुर
त्यो कृर्तिपुर घुम्न आउँदाखेरि म सरसफाइ गरिरहेको थिएँ बाघ भैरव मन्दिरमा हाम्रो टिम चाहिँ, अनि त्यहाँ चाहिँ उहाँलाई चाहिँ भेट भएको हो।
हजुर
र त्यसकारण मेरो अरू कुनै उहाँसँग त्यस्तो चाहिँ ऊ होइन कि उहाँको भेटघाट यही चुनावको दौरानमा उहाँ यहाँ घुम्न आउँदाखेरि एउटा भेट भएर त्यहाँबाट चाहिँ उहाँ र म चाहिँ एउटा चाहिँ एकदम राम्रो सम्बन्धका साथ, उहाँ पनि एउटा श्रम अभियन्ता, म चाहिँ एउटा सफाइ अभियन्ता, र दुवैजना एउटा चाहिँ भावना मिल्ने, यो देशको लागि सफा सबभन्दा पहिला श्रम उत्पादनको लागि नभई नहुने भएको कारणले यो श्रम र सफाइको यो कम्बिनेसन हो।
हजुर हजुर। वाउ। हजुर।
यो देश अबको 2 वर्षमा श्रम र सफाइ मिलेपछि यो चाहिँ नेपाल नयाँ युगमा प्रवेश गर्छ।
वाउ, कति राम्रो। तपाईँको भिजनको विषयमा थोरै के बताइदिन सक्नुहुन्छ हाम्रा भ्युवर्सहरूलाई?
यो मजाले मैले चाहिँ कस्तो भन्दाखेरि भिजन भनेको कस्तो भन्दाखेरि सबै जनताले भिजन भनेको नबुझेको कारणले भिजन के हो भन्ने उहाँहरूलाई चाहिँ सबैलाई भिजन भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँ चाहिँ त्यो कार्यमा त्यो अवधिसम्म बस्दाखेरि तपाईँको चाहिँ नगर कस्तो किसिमको हुन्छ भन्ने एउटा तपाईँसँग एउटा कल्पना हुनुपर्छ अथवा पिक्चर हुनुपर्छ।
हजुर
त्यो पिक्चर भएन भने एउटा त्यो काम गर्ने चाहिँ त्यसको लागि त्यो नक्सा हो।
हजुर
त्यो नक्सा नभइकन हामीले काम गऱ्यो भने घर पनि लठालिङ हुन्छ।
हजुर
त्यसकारण हामीले इन्जिनियर अथवा आर्किटेक्चरले एउटा चाहिँ हामीलाई चाहिँ नक्सा बनाइदिन्छ अनि त्यही अनुसार चाहिँ हाम्रो चाहिँ घर चाहिँ मजाले चाहिँ राम्रो किसिमले प्लानले बन्छ।
हजुर
त्यस्तै एउटा हाम्रो यो भिजन भनेको पनि यो कृर्तिपुरलाई पहिला बुझ्नु पर्यो, देशलाई बुझ्नु पर्यो, यहाँको आवश्यकतालाई बुझ्नु पर्यो, यहाँको चाहिँ व्यवस्थित नभएको चिजहरूलाई चाहिँ बुझ्नु पर्यो। त्यो सबै बुझेर यसको हिस्ट्री के हो र यसको चाहिँ परम्परा के हो, यहाँको प्रकृति कस्तो किसिमको छ, यहाँको भूगोल कस्तो किसिमको छ, जनताको कस्तो चाहना छ, त्यो सबै चिज चाहिँ बुझेर एक किसिमले आफूले आफू रहन्जेलको कार्य गर्ने योजनालाई चाहिँ भिजन भनिन्छ।
हजुर हजुर
त्यसकारण मेरो भिजन भनेको यो ठाउँलाई सांस्कृतिक सहर अथवा संसारको एउटा नमुना, यो वर्ल्डले तपाईँको जस्तै टोकियो भनौँ, तपाईँ लन्डन भनौँ, प्यारिस भनौँ, सङ्घाई भनौँ, न्युयोर्क भनौँ, त्यस्तै चाहिँ एउटा उहाँहरूको चाहिँ डिजाइन फरक हो।
हजुर हजुर।
उहाँहरूको कस्तो डिजाइन भन्दा उहाँहरूको 8 लाइन, 10 लाइन, 15 लाइनको 100 तल्ला, 150 तल्लाको उहाँहरूको चाहिँ डिजाइन हो। तर हाम्रो काठमाडौँ कस्तो भन्दाखेरि एक किसिमको यहाँ 3 फिटको गल्लीहरू छन्। यो गोपाल वंशदेखि यहाँ बसोबास भएको ठाउँमा त्यसदेखिको हिस्टोरीहरू छन्।
हजुर
ती हिस्टोरीहरूको आधारमा चाहिँ यसलाई विश्लेषण गरेर एउटा चाहिँ यसलाई चाहिँ सांस्कृतिक सहर बनाउने र त्यसमा भनेको मैले तपाईँलाई यो लहना भनेको एउटा किसिमको छ, जहाँ लहनाले एक किसिमको संसारकै सबभन्दा धनी टोल भन्छु, यहाँ कोही बेरोजगार नभएको ठाउँ र यहाँ कहिले यहाँ एउटा फोहोर पनि फोहोर पनि नहुने ठाउँ भएको कारणले यो ठाउँ चाहिँ यो स्ट्यान्डर्डको चाहिँ यो काठमाडौँ भ्याली बन्छ अथवा कृर्तिपुर बन्छ भन्ने एउटा चाहिँ कल्चर सिटी बन्यो भने यसमा चाहिँ 20,000देखि 30,000 दैनिकी ल्याउने सोचले यो मैले चाहिँ एउटा चाहिँ भिजन एउटा कल्चर सहर बनाउने र त्यो कल्चर सहर भनेको चाहिँ त्यसमा चाहिँ दुईटा पार्ट छ।
हजुर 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 हजुर
त्यसलाई चाहिँ प्राकृतिक सुन्दर बगैँचाको रूपमा, सांस्कृतिक बगैँचाको रूपमा एउटा बनाउने र अर्को भनेको तपाईँको चाहिँ अहिलेको नेपालको कन्टेस्टमा कृर्तिपुर नगरपालिकाको कर चाहिँ सबैलाई धेरै नै धेरै लागेको छ।
हजुर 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 हजुर
यसलाई चाहिँ म चाहिँ कम्तीमा 30देखि 50% घटाउने वा यही नै कर लैरहे तपाईँलाई सम्पूर्ण कृर्तिपुरवासीहरूलाई एउटा चाहिँ स्वास्थ्यमा फ्री गर्ने भन्ने चाहिँ मैले दुईटा चाहिँ यो मेरो चाहिँ योजनामा चाहिँ प्रमुख रूपमा चाहिँ ल्याएको छु।
वाह।
अब नेपालको सन्दर्भमा तपाईँको त्यस्तो चाहिँ योजनाहरू अथवा त्यस्तो चाहिँ अब सिरियली गर्ने भने लाखौँ चाहिँ हुन्छ, किनभने यो नेपालमा कुनै चिज व्यवस्थित नभएको कारणले यहाँ सबै चिजै व्यवस्थित गर्नु बाँकी छ।
हजुर।
जस्तै खेल क्षेत्र अथवा यातायात क्षेत्र अथवा जात्रा पर्व तपाईँको चाहिँ होल चिजै यो व्यवस्थित गर्नुपर्ने भएको कारणले यो चाहिँ सांस्कृतिक सहर बनेपछि त्यसमा चाहिँ त्यसको चाहिँ सम्पूर्ण समाधान चाहिँ आउँछ।
हजुर। तपाईँको यो भिजनहरू सुनिरहँदाखेरि अत्यन्त उत्कृष्ट लागेको छ मलाई व्यक्तिगत रूपमा पनि। यही कुरालाई हेरेर चाहिँ मेयर हर्क साम्पाङले तपाईँलाई सपोर्ट गर्नुभएको र भोलिको दिनमा उहाँ कोण सभा लगायत विभिन्न आम सभा लगायत विभिन्न कुराहरू गर्नको लागि धरानबाट काठमाडौँ आउँदै हुनुहुन्छ।
आम सभा मजाले उहाँ चाहिँ आज आउनुपर्ने हो, तर उहाँको हिजो एउटा चाहिँ कार्यक्रम भएको कारणले त्यो चाहिँ लेट उहाँहरूको चाहिँ सिद्धिएको कारणले उहाँलाई ठक्कै लागेको कारणले उहाँ आज आउन सकेन।
हजुर। हजुर। हजुर।
भोलि उहाँको चाहिँ 3:15 बजेको फ्लाइट छ यो कृर्तिपुर आउने।
हजुर। हजुर।
त्यसपछि हामी नगाउँमा 5:30 बजे एउटा चाहिँ हर्क साम्पाङ सहितको चाहिँ बृहत आमसभा गर्दैछौँ।
हजुर। हजुर।
भोलि बिहान, भोलि साँझ 5:30 बजे नगाउँमा।
नगाउँमा भोलि लगायत पर्सि पनि हुन्छ यो कार्यक्रम?
पर्सि बिहान चाहिँ 10 बजे चाहिँ पाङ्गा लासीमा त्यहाँ चियापान सहित घर दैलो सहित त्यहाँ पनि एउटा चाहिँ ठुलो आमसभा हुन्छ।
हजुर। हजुर। ओके। अनि अब तपाईँले भन्नुपर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू जति पनि हुनुहुन्छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँ सबैलाई मलाई चाहिँ के छ भन्दाखेरि सबैको विश्वास पनि छ, सबैको मनमा म छ।
हजुर। एकदमै हो।
त्यसकारण अहिले उहाँले एउटा चाहिँ कस्तो चाहिँ सोचाइ बनाएको छ भन्दाखेरि अब हामी भोट दिँदाखेरि आफ्नो दिमाग युज गर्छौँ।
हजुर। एकदम।
पहिला उहाँहरूले चाहिँ कस्तो भन्दा कसैको भनाइमा, कसैको लोभमा, कसैको यो आफ्नो रिलेसनको कारणले चाहिँ उहाँले चाहिँ एउटा चाहिँ नसोचिकन भोट दिने चलन थियो।
हजुर।
उहाँले 33-34 वर्ष त्यसरी एउटा विश्वास गरेर अब जनताहरूले जस्तै तपाईँले हर्क साम्पाङको नाम लिनुभयो, धरानका जनताले त्यहाँ चाहिँ सोच, नयाँ सोचले चाहिँ उहाँले चाहिँ भोट चाहिँ दिएपछि हर्क साम्पाङ चाहिँ उहाँ चाहिँ त्यहाँ चाहिँ जित भयो। जस्तै काठमाडौँमा बालेन जित भयो, जस्तै धनगढीमा गोपाल हमाल जित भयो।
एकदमै। गोपाल हमाल। हजुर। हजुर।
उहाँ जो पनि स्वतन्त्रहरू जित भएका छन्, एउटा जनताले राम्रोसँग उहाँहरूको दिमागलाई खियाएर ए हाम्रो लागि चाहिँ यी चाहिँ उम्मेदवारहरू ठिक छन् भन्ने त्यो स्याम्पल अब कृर्तिपुरमा पनि लागू हुन्छ।
हजुर। वाउ।
त्यसकारण सम्पूर्ण कृर्तिपुरवासीले यसपालि हामी स्वतन्त्रलाई दिन्छौँ, दललाई दिन्नौँ भनेर उहाँहरू सबैले भनेको छ। त्यसकारण म खुसी छु, कृर्तिपुरका जनता पनि सक्षम छन्, उहाँले पनि विश्लेषण गर्न सकिन्छ, उहाँहरूसँग एउटा चाहिँ सबै क्षमता भएको कारणले मलाई लाग्छ कृर्तिपुरका जनताले, म चाहिँ 800 जनतालाई भेट्दाखेरि पनि 99%ले हामी दललाई अब चाहिँ भोट दिन्नौँ भनेर उहाँले चाहिँ प्रतिज्ञा गरेको छ।
हजुर।
त्यसकारण म चाहिँ एकदम विश्वस्त छु, जनताको विश्वास, जनताको मनमा नै मेरो यो चाहिँ दुईटा बालबच्चा है अथवा चाहिँ छोराछोरी अथवा केटाकेटी भनौँ, सबैको मनमा आज चाहिँ जहाँ पनि म जाँदाखेरि हजुरको चिन्ह हामीले थाहा छ, दुईटा बालबच्चा अथवा केटाकेटी सबै ठाउँले भन्छ हामीले सबैले भोट दिनु तपाईँलाई नै हो भन्छ।
हजुर। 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 वाह, कति राम्रो। म तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु। तपाईँलाई धेरै धन्यवाद, तपाईँको समय, अमूल्य समय हामीलाई तपाईँले दिनुभयो।
यो तपाईँलाई म सबभन्दा मलाई भन्दा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर चाहिँ धरानदेखि आएर यो कृर्तिपुरका जनतालाई एक किसिमको धरानका हर्क साम्पाङको सन्देश मात्र होइन कि त्यहाँका चाहिँ सम्पूर्ण जनताको चाहिँ सहभागिता, त्यहाँको जनताको सम्पूर्ण जनताको एक किसिमको उत्साह र स्वतन्त्र यो राजमान मानवलाई जिताउनु पर्छ भन्ने जुन धरानवासीको छ, यो सम्पूर्ण नेपालीको त्यो ढुकढुकी हो, यो सम्पूर्ण कृर्तिपुरवासीको पनि त्यही हो।
हजुर। हजुर। एकदमै।
त्यसकारण म चाहिँ तपाईँलाई यो दुई मेरो मनको कुरा जनता समूह ल्याइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद छ। हस्।